गाइस, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि I hope तपाईँहरू एकदमै सन्चै, आरामै, सुबिस्तै, ह्याप्पी, हेल्दी हुनुहुन्छ होला। नयाँ दिन नयाँ भ्लगको साथमा हजुरको माझमा मैले भिलेज ऱ्यान्डम भ्लग लिएर आइसकेको छु आज भने। अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। म चाहिँ यस्तो भिलेजको ऱ्यान्डम भिडियोहरू क्लिक गर्छु। अनि अहिले चाहिँ म यता तिपाहरूकोतिर जाँदैछु। अहिले चाहिँ म भर्खर गोठालाबाट आएको नि त, अनि त्यही भएर तिपाहरूको घरतिर जाँदैछु। तिपाहरू के कसो गर्नुहुँदैछ भनेर। मकै चाहिँ अहिले यस्तो हिँड्नै नसक्नु भएको छ, बाटो पुरै छोपेर हो। अनि मैले चाहिँ यही बाटो जाने कोसिस गरेको, यी बाटोहरू त पुरा मकैले अवरोध गरेको रहेछ हो। ड्याङ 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 बाहिरै कुहिरो लागिरहेको छ। अनि म यता जाँदैछु। अब तिपाहरू के गर्नुहुँदैछ हेर्दै गर्नु है साथीहरू। यहाँ छ हाम्रो तिपाहरूको क्युबी साथीहरू। अनि यता छ तिपाहरूको टनेलो। यो टनेलोमा चाहिँ के के छ मलाई पनि थाहा छैन। अनि यहाँ चाहिँ क्युबी मजाले झाँगिँदै रहेछ। ला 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 ला। तिपा, के गर्नुहुँदैछ?
यहाँ डोको बुन्दैछु फेरि।
कतिवटा बुनिसक्नुभयो?
ए, अब यसले 3 टनको।
खतरा रेडियो बज्दैछ तपाईँको नि।
त्यहाँ कुखुरा त्यो स्यालहरू भएको छ कि भनेर गन्काइदिएको।
एफएम कि गीतै बजाउनु भएको तिपा?
यो केन्द्र।
तिमीहरू कता जानुभयो?
त्यो आराम गरिरहेछ।
नानीहरू?
खै, तिनीहरू खेल्नु त गयो होला नि, कहाँ जान्छ र त्यो लुलिएर। यहाँ खाजा खाँदैछु साथी।
के को साथी तिपा?
फोटो नबना।
के को साथी तिपा? रक्सीसँग भिजा भएको छ क्या हो? हो? त्यस्तै लाग्यो मलाई। ए, तिपा त कति बाठो। चिनी पनि लाउनु भएको कि? रक्सी र साथु खानुपर्छ साथीहरू, चट्ट लाएर यो भुँडी पनि भरिने। होइन त?
हो त। तपाईँ त बुढी भएपछि त यस्तै खा।
हस् तिपा।
पोसिलो हुन्छ। ऊ माझ आलुको ढेँडो खानु भनेको। जिम्बु दे है अलिकति मसला।
हुन्छ तिपा।
छ कि छैन?
छ होला हौ तिपा, मैले हेरेको पनि छैन।
अहिले भरे आउँछु म है।
हुन्छ तिपा।
मम्मी आज कता जानुभयो?
मम्मी ऊ पर च्याङबेन तिमीहरूकोमा गएको छ है, त्यो कोदोको बिउ लिएर रोप भनेको थियो अरे नि, त्यही भएर।
ए, अँ।
उखाल्नु जानुभएको रहेछ।
रोप, रोप। ऊ तिमीहरूको सक्यौ?
हाम्रो त अस्ति सकेको तिपा, धेरै थिएन नि।
अँ, धेरै नरोप्नु।
बिचमा दुःख मात्रै। बाँधेर आएको तिमीमा। यो कति राम्रो फुलेछ यो फुलहरू नै त अर्कै खालको छ त।
लगाइदेऊ रागालाई।
अस्ति दिएको तिपा।
कसले दियो?
मम्मी र मैले नि दिएको।
कसरी दियौ त?
घाँसमा।
ट्याब्लेट थियो?
हजुर तिपा। यो त नयाँ फुलको अनुहार पो देखियो त। नयाँ अनुहार। तिपा?
सबै फुल्दैछ। यो फुल राख्ने ठाउँै भएन कि।
कुन चाहिँ?
फुल राख्नेको लागि एउटा घर बनाउनु।
बनाउनु न एउटा। यहाँ खाली छ त। उ त्यहाँ।
यो बनाउनै भनेर यसो खारेको। पैसाले पुगेन के।
फुल घर बनाउने अरे तिपाले।
उसको कस्तो राम्रो छ।
कसको?
धनराजको।
अँ।
हो कि?
हजुर, राम्रो छ तिपा। राम्रो छ तिपा।
तिमीहरूको पनि त्यसो गर्दा हुनु त हुने, तर अब त्यहाँ मौरी राख्नु कि
अँ, त्यही त मौरी छ तिपा हाम्रोमा त।
मौरी फुलभन्दा त मौरीले धेरै नै फाइदा गर्छ।
हो नि तिपा।
फुल तल तल रोप्दा पनि हुन्छ। हो, यस्तै बनाएर नि।
हजुर।
त्यो गाह्रोको यतापट्टि तल तल लगाउनु। उता पनि छ, किचनमा पनि छ फुल।
राम्रो राम्रो देखिन्छ, हाम्रो पनि निकै राम्रै देखिन्छ।
हजुर त्यो त राम्रो भइरहेछ नि तिपा, यहाँ सु आइरहेको छ अस्तिको भन्दा पनि झन् तर।
त्यो अस्ति मम्मीले बनाइदिएको यो फुल राख्ने, हेर्नु त,
राम्रो छ तिपा।
एउटा जग्गा भए मेरो चाहिँ तेरो तिम्मा चाहिँ राम्रै गनगनाइ बस्छ। छिटो बना, छिटो बना, विकास मलाई लिएछ, विकास बनायो।
भने छिटो बना, छिटो बना। 15 दिन महिना दिनसम्म राखिराख्छ बापले। नबनाऊ,
70 वर्ष पुगेको अब कति चाहिँ गर्नु है तिपा तिम्मा हौ।
खाना पर्छ, गर्न पर्छ,
मिठो छ तिपा?
सक्छ।
भयो, अहिले मातेर लड्नुलाई।
70 त तेरो तिम्माले नाघ्यो, 71 72तिर पो छ तेरो तिम्मा त।
त्यही त तिपा नि। तपाईँभन्दा जेठो हो तिमा?
कान्छो म त 74तिर जाँदैछु।
ए ए बाजे आउनुहुँदैछ ए लट्ठी टेक्दै।
हजुर हजुर।
हजुर तिमा हुन्छ। 5 बज्न आँट्यो, बिउ लिनु जानुपर्ने भयो, मम्मी उखाल्दैछ।
आलु खाने कि साथु खाने कि चिया खाने कि के खाने? तर
केही नखाने तिमीलाई म यो आलु अलिकति खान्छु अनि जान्छु।
चिसो छ।
हुन्छ तिमीलाई तताउनु पर्दैन, तताउनु पर्दैन, म एक दुईवटा खाएर गइहाल्छु।
साथु खाने पर्दैन।
होस् तिमी के को साथी हो नि?
मकैको,
झाँतामा पिन्नु भएको?
भटमासको।
गयो है तिपा म
ल
साथु र चिया खाएँ म पनि, अनि हिँडेँ अब।
दाँतले भएन होला कि?
हजुर दाँतै छैन, न्याङन्याङ पारेर निले तिपा। म चाहिँ फेरि यति बेला चाहिँ पर जाँदैछु डोको बोकेर कोदोको बिउ ल्याउनलाई। हाम्रो आमालाई चाहिँ कोदो रोपेर रहर पुगेन अरे, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ रहर पुरा गरिदिनुलाई चाहिँ पर च्याङ्बेन तिमीहरूको बिउ उब्रियो अरे, अनि उहाँहरूले नरोप्नु हुने अरे, अनि रोप्ने भए रोप्नु भन्नुभएको थियो र मम्मीलाई चाहिँ रोप्नु रहर लाग्यो अरे। त्यही भएर बिउ आज दिनभरि उखाल्नु हुँदै थियो मम्मी, कति उखाल्नु भयो थाहा छैन। म चाहिँ आज घरकै काममा व्यस्त भएँ, जाँदैछु। रात पनि पर्दैछ। मलाई चाहिँ मम्मीले चाहिँ फोन गर्छु अनि बिउ ल्याउनु आइज भन्नुभएको थियो। अहिले 7 बज्न आँटिसक्यो, 6:30 भइसक्यो। अहिले त लामो दिन छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो अलिक ओझेलै हुन्छ नि त। 6:30 भइसक्यो। म सुँगुर चारोहरू लगाएर उसिनेर आएको। मम्मीले चाहिँ अझै फोन गरेको छैन, कति बेला फोन गर्नुहुँदो रहेछ। अनि उखाल्नु हुँदैछ, जाँदैछु। फोन नगरिकन जानु पऱ्यो मम्मीलाई भेट्नुलाई। आमा
किन्जेल भयो।
कति रहर लाग्यो कोदो रोप्नु? फोन गर्छु भन्नुहुन्छ, फेरि फोनै गर्नुहुन्न। रात पऱ्यो त, 7 बज्यो त।
साह्रो घाँस सास आएको होला नि।
घाँस त होइन, चारो लाएर चारो उसिनेर चाहिँ आएको।
अब यति सास उखेलिसक्नु भने रात पऱ्यो त अनि।
फेरि आउनु नि अनि अब
कहिले आउनु?
बुढेसकालमा फोनै गर्नु भएन, घाँस लाएर आउँथेँ म। अब बोकेर हिँड्दै गर्छु म। कम्तीको छैन हाम्रो आमा त, होइन? के खोइ यत्रो बिउ लोभ गरेर यत्रो खाल्नु भएछ नि। साथीभाइहरू गर्नु गरेको छ नि हाम्रो आमाले त, गर्नु गरे हो कि होइन?
रोप लगेर भन्छ अनि पाएको बिउ कसरी नरोप्नु, बेला छ त।
ए हो र,
रोपेको छ अनि।
हो र आमा, म चाहिँ अब बिउ लगेर रात पऱ्यो हौ, अब भोलि आउनु।
आँखा देखिन्जेल त सक्छु होला हौ।
अनि अहिले एक्लै आउनु डर लाग्दैन?
के को डर, यति बेला को आइबस्छ बिहान फेरि।
बिहान पो जित्छ होला त।
ल म चाहिँ भारी लाएर गएँ, त्यसो घाँस लाउनु जानुपर्ने।
ल।
म चाहिँ 44 मुठा भारी लगाएर हिँडेँ साथीहरू। आमा चाहिँ अझै त्यहाँ अलिकति बाँकी रहेछ उखाल्नु, अनि त्यो उखालेर आउनुहुन्छ। घाँस लाउनु पर्ने छ। म चाहिँ गएर फेरि रात परिसकेको छ। मम्मी गएँ है म, बिस्तारै अलिक छिटो गरेर आउनु,
ल। अब बिस्तारै छिटो गरेर कति
रात परिजाला, डर लाग्यो भने मलाई ल्याउनु बोलाउनु। गएर घाँस लाउँछु म। म चाहिँ अब घर गएको साथीहरू। अनि यस्तो छ है गाउँले जीवन, कति थोक चाहिन्छ मान्छेलाई। आमाले कोदो रोप्नुहरू गरिहाल्नु भएछ। हाम्रो घरको चाहिँ बिउ सकिएको थियो, अनि यहाँ टिपाहरूले नरोप्नु गएर हामी लगेर रोप्दैछौँ। अनि त्यही हो, आजको भ्लग चाहिँ यति नै थियो। अब घर गएर घाँसहरू लाउनु पर्ने हुन्छ। अनि आजको लागि चाहिँ भ्लगहरू यहाँ इन्ड गर्न चाहन्छु। अनि bye bye guys, see you next vlog.